जय मसीह। आज 18 नोभेम्बर 2025, तदनुसार 2 मक्सिर 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरद्वारा डोराइएको। आज हामी परमेश्वरको वचन मर्कुस 10:46-52 सम्म पाठ गर्नेछौँ। त्यसपछि उहाँहरू एरियोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठूलो भिडसहित एरियोबाट निस्कनुहुँदा तिमैको छोरा बार्तिमै एउटा अन्धो भिखारी बाटोको किनारामा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू, दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनु भएर भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। आमेन। हितोपदेश 3:5 र 6 लेखक यहाँ जोड दिनुहुन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म बिहान सबेरै दौडन मन पराउँछु र घरबाट निस्कनु अघि नजिकैको विमानस्थलबाट मौसमको अवस्थालाई जाँच गर्छु। एक बिहानी विमानस्थलमा भएको दृश्यावलोकन केवल 1 माइलसम्म घटेको थियो। रुखको छानोमाथि बाक्लो खरानी प्रकारको बादलहरूको तह लटपटाएको थियो। दौडँदै गर्दा मैले माथि एउटा विमानको आवाजलाई सुने, तर बादलले ढाकेको हुँदा त्यसलाई देख्न सकिनँ र मलाई थाहा थियो कि पाइलटहरूले पनि जमिन देख्न सक्दैनन्। पाइलटहरूले जहाज सुरक्षित उडाउन र अवतरण गर्न सधैँ आफ्नो प्रशिक्षण र उच्च स्तरीय उपकरणमा भर पर्नुपर्छ, तर दृश्यता कम हुँदा यो अझ महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ म जीवनमा कहाँ जानुपर्छ भनी देख्न सङ्घर्ष गर्छु। म ध्यान गुमाउँछु र मार्गलाई पत्ता लगाउन कठिन हुन्छ। त्यस्ता क्षणहरूमा म आफ्नो दिशालाई पुनः प्राप्त गर्न हितोपदेश 3:5-6 का यी शब्दहरूमा भरोसा गर्न सक्छु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। परमेश्वरमा भरोसा गर्नु सधैँ सजिलो हुँदैन, तर यस्तै कुरा बार्तिमैले गर्यो। जब उसले येशूलाई आफ्नो दृष्टि फिर्ता गर्न अनुरोध गर्यो, उसले आफ्नो हृदयमा परमेश्वरमा भरोसा गर्यो। जब बाटो अस्पष्ट हुन्छ, मेरो हृदय बार्तिमेको जस्तै अझ बढी भरोसा गर्ने खालको हुनुपर्छ। आमेन। आजको विचार, जब मेरो बाटो अस्पष्ट देखिन्छ तब मलाई डोर्याउनको लागि म परमेश्वरमा भरोसा गर्नेछु। प्रार्थना। विश्वासयोग्य परमेश्वर, जब हाम्रो दृष्टि ढाकिएको हुन्छ तब हाम्रो हृदयलाई तपाईमा भरोसा गर्न सहायता गर्नुहोस्। आफ्नो वचन मार्फत हामीलाई मार्गदर्शन गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक बिल पाइक, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय पाइलटहरूको निम्ति।